नेपाली चलचित्रको बजार कत्रो छ, यसको ठोस जवाब कसैसँग नहोला, तर पछिल्लो 6 महिनाको नेपाली चलचित्रको बजार हेर्दा निकै लोभ लाग्दो छ। नेपाली चलचित्रलाई डिजिटल युगमा प्रवेश गराउने डीसीएनले सन् 2007मा उक्त प्रविधि भित्र्याएको थियो। डीसीएनले त्यतिबेला सन् 2030मा नेपाली चलचित्रको बजार 50 करोड पुग्ने अनुमान गरेको थियो। 6 वर्ष अगाडि नै हामीले लक्ष्य भेट्यायौं। डीसीएनका सञ्चालक समेत रहेका कलाकार तथा निर्देशक अशोक शर्मा भन्छन्, पूर्णबहादुरको सारङ्गीको अहिलेको ग्रस कलेक्सन हेर्दा हामीले 17 वर्ष अगाडि गरेको प्रोडक्सनमा 6 वर्ष अगाडि नै पुग्यौं। चलचित्र पूर्णबहादुरको सारङ्गीले हाल गरिरहेको कलेक्सन हेर्दा करिब 50 करोड रुपैयाँ नेपालभित्रै उठाउने देखिएको उनी बताउँछन्। नयाँ टेक्नोलोजी भित्राउँदै जानु, सिनेमा हलको संख्या थपिनु र विभिन्न जनराका चलचित्र निर्माण हुँदै जाँदा बजार पनि फैलँदै गएको उनको भनाइ छ। सुरुमा 25 लाखमा सिनेमा बन्थे। डिजिटल प्रविधि नहुँदा काठमाडौँका दर्शकले हेरेको एक वर्षपछि विराटनगरका दर्शकले हेर्न पाउँथे। हल थोरै थिए। अशोक भन्छन्, 70 लाखमा सिनेमा बन्न थाले। त्यसपछि 1 करोड नभई सिनेमा नबन्ने भयो। अहिले 2 करोड नभई चलचित्र बन्दैन। कसैले 3-4 करोडमा पनि चलचित्र बनाइरहेका छन्। लगानी बढ्दै जाँदा गुणस्तर र बजार पनि बढ्दै गएको छ। सुरुका वर्षमा एउटै जनराका चलचित्र बन्ने गरेको उनी स्मरण गर्छन्। जनरामा विविधता बढ्दै जाँदा बजार पनि विस्तार हुँदै गएको उनी सुनाउँछन्। यही वर्षको महाजात्रादेखि बोक्सीको घर, घर ज्वाइँ, खुस्मा, छक्का पन्जा, बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी फरक फरक जनरामा आए। अशोक भन्छन्, जनरा फरक हुँदा सिनेमा हेर्ने दर्शक पनि बढे। यसले निरन्तरता पाए बजार थप बढ्दै जाने उनी बताउँछन्। तर पूर्णबहादुरको सारङ्गी बाह्र गाउँ चल्यो भनेर यस्तै चलचित्र बनाइने नचल्ने उनको भनाइ छ। यो वर्षका 6 महिनामा करिब 1 अर्बको व्यापार भएको उनले जानकारी दिए। पूर्णबहादुरको सारङ्गीको व्यापार भइसक्दा यो महाजात्रा यता करिब 1 अर्बको कारोबार हुने जस्तो देखियो। उनी भन्छन्, यसले नेपाली बजार सानो छ भन्ने देखाउँदैन। अझै करिब 6 महिना बाँकी छ। अझै धेरै चलचित्र रिलिज हुन बाँकी नै छ। प्रदर्शन हुन बाँकी रहेका चलचित्र पनि राम्रोसँग चले भने 200 करोडको बजार रहेछ भन्ने देखाउँछ। बजेट जति बढ्दै जान्छ र फरक फरक जनरामा सिनेमा बनाइन्छ, त्यति नै राम्रा चलचित्र र बजार पनि बढ्दै जाने सम्भावना उच्च हुने उनी बताउँछन्। यो नेपाली बक्स अफिसको बजार मात्र हो, ओभरसिजको मार्केट पनि ठूलो छ। वितरक करण श्रेष्ठ एक वर्ष अघि नै आफूले नेपाली चलचित्रको बजार एक वर्षपछि करोड पुग्ने बताएको स्मरण गर्छन्। मैले एक वर्ष अगाडि पशुपति प्रसाद 2 भस्मे डन रिलिज हुँदा यो चलचित्रले 30 करोड रुपैयाँ कलेक्सन गर्छ भनेको थिएँ, करण भन्छन्। तर विभिन्न कारणले भस्मे डनले 30 करोड कमाउन सकेन। तर यो वर्ष पूर्णबहादुरको सारङ्गीले 50 करोड कमाउने सम्भावना देखाएको छ। यो वर्ष चलचित्रका निम्ति गजबको माहौल बनिरहेको र अब आउने सिनेमाको लाइन अप पनि आशा लाग्दो रहेको उनी बताउँछन्। अब नरसिंह अवतार, जेरी अन टप, के घर के डेरा, तेल भिसा जस्ता सम्भावना बोकेका चलचित्र लाइन अपमा रहेकाले अर्को 100 करोड थपिन सक्ने उनको अनुमान छ। तर त्यो चलचित्रको गुणस्तरले निर्धारण गर्ने उनी स्पष्ट पार्छन्। एउटा सिनेमाले 50 करोड रुपैयाँ नेपाली बजारबाटै उठाउने देखियो। यसले नेपाली चलचित्रको बजार ठूलो छ भन्ने देखाउँछ। उनी भन्छन्, नेपालमा 50 करोड ग्रस गर्ने सिनेमाले ओभरसिज मार्केटबाट करिब 40 करोड ग्रस कलेक्सन गर्न सक्छ। यसले नेपाली चलचित्रको बजार सानो छैन भन्ने प्रश्न पार्छ। पूर्णबहादुरको सारङ्गीले देखाएको बजारलाई जोगाएर राख्नु नेपाली सिनेमा मेकरका लागि चुनौती हुने उनी बताउँछन्। पूर्णबहादुरको सारङ्गीबाट देखिएको बजारलाई कसरी जोगाएर राख्ने, कसरी टिकाउने र बचाउने भन्ने चुनौती दिएको छ। वितरक करण भन्छन्, दर्शकले जसरी नेपाली सिनेमा र मेकरलाई विश्वास गरेका छन्, त्यो भरोसालाई कायम राख्नु अहिलेको चुनौती हो। पूर्णबहादुरको सारङ्गी हेर्न आएका दर्शकलाई अर्को सिनेमाका निम्ति पनि हलसम्म ल्याउन सक्नुपर्ने र यो चुनौती भएको उनी टिप्पणी गर्छन्। फुटेर मात्रै होइन, जुटेर यो उपलब्धि र बजारलाई जोगाउनुपर्छ। उनी भन्छन्, मेकर र वितरक फुटेर होइन, जुटेर नेपाली सिनेमाको बजार जोगाउनुपर्छ। मिल्ने र मिलाउने हाम्रो जिम्मेवारी हो। हालका निर्देशक र निर्माताले पूर्णबहादुरको सारङ्गीले खेलेको बजारलाई निरन्तरता दिनुपर्नेमा उनको जोड छ। रामबाबु गुरुङ, दिपेन्द्र के खनाल, निश्चल बस्नेत, प्रदीप भट्टराई जस्ता निर्देशकले यो बजारलाई जोगाउँदै विस्तार गर्नुपर्छ, करण भन्छन्। निर्देशक दिपेन्द्र के खनाल नेपाली चलचित्र क्षेत्रलाई बल्ल उद्योग भन्न सुहाउने भएको बताउँछन्। हामी नेपाली चलचित्र क्षेत्रलाई उद्योग भन्थ्यौं, तर वास्तवमा उद्योग भन्न सुहाउने अवस्था थिएन। तर यो वर्ष जसरी नेपाली चलचित्रले व्यापार गरिरहेका छन्, यसले यो पनि उद्योग हो भन्न सुहाउने भएको छ, दिपेन्द्र भन्छन्। पूर्णबहादुरको सारङ्गीको सफलता नेपाली चलचित्र उद्योग र चलचित्रकर्मीका लागि सेलिब्रेसन भएको उनको भनाइ छ। मलाई अबको 4-5 वर्षमा नेपाली चलचित्रको बजार 50 करोड पुग्छ भन्ने लागेको थियो, तर यही वर्ष पुग्यो। उनी अगाडि थप्छन्, नेपाली चलचित्रमा लागेर के हुन्छ र भन्नेका लागि।
यो जवाफ पनि हो। करिब 6 महिनामा 1.25 करोड लगानी गरेर 50 करोड बजारबाट उठाउनु कम आँक्ने कुरा होइन। अरू बिजनेसमा यो सायदै होला। पूर्णबहादुरको सारङ्गीको रेकर्ड अब अर्को चलचित्रले तोड्नुपर्ने उनी बताउँछन्। रेकर्ड भनेको तोड्नकै निम्ति बन्ने र त्यो जोगाउनका लागि नबन्ने उनी बताउँछन्। कोहिनूरले 10 करोड कलेक्सन गर्दा यो त हिरोको मृत्युका कारण दर्शकको सेम्पाथीले चलेको हो, यसको रेकर्ड कसले ब्रेक गर्न सक्ला र भन्ने थियो। उनी भन्छन्, त्यसपछि छक्का पन्जाले लगातार उक्त रेकर्ड ब्रेक गर्दै आफ्नै रेकर्ड पनि तोड्यो। छक्का पन्जाको रेकर्ड ब्रेक कसले गर्ला भनिरहेको बेला कबड्डीले तोड्यो। कबड्डीको रेकर्ड 12 गाउँले तोडेको दावी गरिरहेका बेला पूर्णबहादुरको सारङ्गी सबैभन्दा माथि पुग्यो। मल्टिप्लेक्स थपिँदै जानु, एउटै सिनेमा 3 पुस्ताका दर्शकको रोजाइमा पर्नु र फ्यामिली अडियन्स बन्नुले नेपाली चलचित्रको बजार बढ्दै गएको दिपेन्द्रको बुझाइ छ। युवाले मात्र चलचित्र हेर्दा सीमित बिजनेस, तर पारिवारिक दर्शक हुँदा व्यापार उच्च हुने उनी बताउँछन्। नेपाली सिनेमाप्रति दर्शकको क्रेज बढेको देखिएको छ। यस्तै क्रेज बढ्दै जाने हो भने अहिले 50 करोडको बजार पुग्यो भने अर्को वर्ष 55 करोड पुग्छ। उनी भन्छन्, जब एउटा बेन्चमार्क खडा हुन्छ त्यसलाई भेट्टाउने उद्देश्य हुन्छ। जब कसैले कुनै उद्देश्य राखेर काम गर्छ भने त्यसमा सफलता पनि छिटै हात पार्छ। भारतमा 50 करोड, 100 करोड, 500 करोड हुँदै अहिले 1000 करोड कलेक्सन गर्ने भन्ने भइसकेको दिपेन्द्र बताउँछन्। नेपालमा पनि 50 करोडको बेन्चमार्क खडा भएपछि त्यसलाई उछिन्ने उद्देश्यले काम हुनुपर्नेमा उनी जोड दिन्छन्।